तपाईँहरू सबैलाई जय मसीह छ। म आज तपाईँहरूलाई एउटा सजिलो सधैँ सुनिराखेको वचन खण्डबाट तपाईँहरूलाई केही कुरा भन्न गइराखेको छु। प्रेरितको 3 अध्यायबाट एकजना हामी लङ्गडो मानिसलाई पत्रुस र युहन्नाले निको पारेको घटना छ। अनि यहाँबाट म तपाईँहरूलाई केही कुराहरू भन्न गइराखेको छु र हामी प्रेरित 3 अध्यायलाई सरस्वती पढ्नेछौँ र त्यसपछि हामी केही यहाँ भएको घटनाहरू हाम्रो जीवनमा मिल्दोजुल्दो के कुराहरू छन् अनि यो खण्डबाट हामी सिक्ने प्रयत्न गर्नेछौँ है। प्रेरित 3 अध्यायको 1 देखि 10 पदसम्म म पढेर सुनाउँछु तपाईँहरूलाई। शीर्षक यस्तो छ, एउटा लङ्गडो मानिस निको पारिएको। पत्रुस र युहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस युहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। युहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत पस्यो अनि जुरुक्कै उठेर त्यो खडा भयो र दिन हिँड्न थाल्यो र हिँड्दै उफ्रिँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। अनि यो हामीले सधैँभरि सुनिराखेको अनि बाइबलमा एकदमै प्रख्यात एउटा खण्ड हो। अनि यो कुरो मलाई लाग्छ हाम्रो लागि सधैँभरि आशिष नै हुन्छ। आजको दिन पनि मलाई लाग्छ तपाईँहरूको निम्ति, मेरो निम्ति यो खण्ड आशिषमय नै हुनेछ। र यो लङ्गडो व्यक्ति चाहिँ तपाईँको यहाँ 4 अध्यायको, हामी 3 अध्याय हेरौँ, 4 अध्यायको 22 पदमा हेऱ्यो भने चाहिँ यहाँ के लेखेको छ भने यो व्यक्ति चाहिँ 40 वर्ष जतिको उमेरको रहेछ है। अनि यहाँ खण्डमा के बाइबलको पदमा के छ भने जन्मैदेखिको लङ्गडो। अनि जन्मैदेखिको कोही पछि पछि लङ्गडो हुन्छन्, केही समस्या भएर, पोलियो भएर अथवा कुनै प्रकारको रोग लागेर अथवा कुनै ठाउँमा भिर पहिरोमा लडेर हुन्छ, के भएर पनि लङ्गडो हुन्छ भने उनी चाहिँ बिचरा आमाको गर्भदेखि नै लङ्गडो रहेछ र उमेर चाहिँ 40 वर्ष जति भएको है। अनि उसलाई चाहिँ त्यो मन्दिरमा दिनहुँ भनेछ। अघि मैले एकजनालाई बोकेर दिनहुँ यहाँ ल्याउनु खोजेको, एकजना ढाड फुस्किएर रहेछ फेरि, नत्र भने एउटालाई दिनहुँ यहाँ बोकेर लान्थेँ अनि ल्याउँथेँ। अनि त्यहाँ चाहिँ यस्तो थियो कि मन्दिरमा बिहान 10 बजीतिर ल्याइन्थ्यो बोकेर एकजनाले, अनि त्यहाँ बस्थ्यो, दिनभरि माग्थ्यो। बेलुका 5 बजीतिर फेरि त्यही बोकेर ल्याउने मान्छे आएर फेरि बोकेर लान्थ्यो। ल अब रात पऱ्यो, घर लानु पऱ्यो, बोकेर लान्थ्यो। अनि भोलि बिहान फेरि अर्कैले बोकेर ल्याउँथ्यो, फेरि 10 बजीतिर सोमबारको दिन फेरि ल्यायो, त्यो मन्दिरको ढोकामा राखिदियो, दिनभरि त्यहीँ बस्थ्यो, माग्थ्यो। अनि बेलुका फेरि फर्केर 5 बजीतिर अफिस सबै छुटेर आएर फेरि 5 बजीतिर आएर त्यो 40 वर्षको मान्छेले फेरि बोकेर घरतिर लान्थ्यो। फेरि मङ्गलबारको दिन फेरि बिहान 10 बजीतिर बोकेर ल्याउँथ्यो, अनि त्यहीँ राखिदिन्थ्यो। अनि मङ्गलबार बेलुकाको दिन फेरि दिउँसो कामसाम सिद्ध्याएर उसलाई बोकेर घर लान्थ्यो। फेरि बुधबार पनि ल्याउँथ्यो, बिहिबार पनि ल्याउँथ्यो, शुक्रबार पनि ल्याउँथ्यो, शनिबार पनि ल्याउँथ्यो। अनि उसको जीवन चाहिँ त्यस्तो थियो, किनभने लङ्गडो मान्छे थियो। अनि त्यसरी ल्याउँदै थियो र युहन्ना र पत्रुस, पत्रुस र युहन्ना भन्ने दुईजना प्रभुको चेलाहरू पनि प्रार्थना गर्नका लागि मन्दिरमा दिउँसोको 3 बजेतिर उनीहरू पनि प्रार्थना गर्नको निम्ति गएका छन् र ती लङ्गडो मान्छेलाई देखेर अनि भिख माग्ने लङ्गडोलाई देखेर अनि पत्रुस र युहन्नाले उनीलाई हेर्छ अनि एकटक लाएर हेर्छ। र यहाँ हेर्नु भयो, म पढेर सुनाइहाल्छु तपाईँहरूलाई। 3मा यसरी लेखिएको छ, 3मा पत्रुस र युहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। 4मा चाहिँ युहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। 5मा तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। 6मा पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। अनि पत्रुसले युहन्नाको जीवन हेऱ्यो भने अलिक फरक छ के। पत्रुस चाहिँ यस्तो मान्छे हो, तपाईँको युहन्नामा हेर्नुभयो भने युहन्ना कतिमा भने युहन्ना 18:10 हेर्नुभयो भने ठ्याक्कै यसैमा छ, यही युहन्ना त यही नजिकै छ। यहाँ हेर्नु भने 18:10 यसरी लेखिएको छ, म पढेर सुनाइदिन्छु। सिमोन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमरालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। महाको रहेछ के यो, त्यो के हाम्रो सिमोन पत्रुस। अनि पत्रुस चाहिँ त्यस्तो प्रकारको मान्छे। तर युहन्ना बिचरा अब जे भने पनि भित्र मनमा मात्र लिएर बस्छ, त्यति उसको आक्रोश, उसको रिस त्यहाँ पोखाउँदैन उसले, मनभित्रै लिएर हिँड्छन्, मनमा नै त्यो कुराहरू लिएर आफू ठिस्स हाँसेर हिँड्छन्। प्रभुले जे भने पत्रुस त्यस्तो। अब दुईजना मिलेर प्रभु काम गरिरहेको छ त त्यहाँ है। यो भिन्न भिन्नै किसिमको स्वभाव भएका मान्छेहरू, भिन्न भिन्नै प्रकारका विचार लिएका मान्छेहरू, भिन्न भिन्नै प्रकारका पृष्ठभूमिमा हुर्केका मानिसहरू दुवैजना मिलेर प्रार्थना गर्न गइरहेछन्, लङ्गडोलाई निको पारिराखेका छन्, प्रभुको सेवकाई गरिरहेछन्, जेलतिर पनि दुवैजनालाई मान्छेहरूले हालिराखेका छन्, प्रभुको प्रचारमा दुईजना लागेका छन्। अनि यो भिन्नताको कुरालाई हामी हेर्ने हो भने हामीहरूको जीवनमा पनि धेरै भिन्नता छ। अनि भिन्नतालाई चाहिँ हामीले धेरै पटक के गर्छौँ भने त्यो झगडाको जराको रूपमा, झगडाको बिउको रूपमा लिन्छौँ क्या हामी। अनि मलाई त मनमा के लाग्छ भने यो भिन्नता भनेको त सुन्दरता रहेछ क्या। भिन्नता भनेको चाहिँ सुन्दरता रहेछ। एउटै प्रकारका मान्छे भयो भने संसार कस्तो होला, एउटै प्रकारको घर बन्यो भने कस्तो होला, एउटै प्रकारको गाडी मात्रै बने कस्तो होला है, एउटै मात्र खाना खायो भने तपाईँ कस्तो होला, एउटै मात्र लुगा लगायो भने तपाईँ कस्तो होला, होला वाक्क लाग्छ, दिक्क लाग्छ। तर आफ्नो भन्दा अरूको अर्कै विचार आयो भने पनि ठुस्स हुन्छ फेरि, है कहाँ हुन्छ तेरो कुरो, आफूलाई आफै ठिक लाग्छ, आफ्नो विचारै ठिक लाग्छ। अनि तर यहाँ हेऱ्यो भने चाहिँ युहन्ना र पत्रुस र युहन्नाको चरित्र धेरै फरक छ, तर दुईजना मिलेर प्रभु काम गर्छ। यहाँ हामी दुईजना मिलेन भने चर्च पनि फुट्छ, श्रीमान श्रीमती पनि फुट्छ। फेरि भिन्नतालाई चाहिँ हामीले यसरी हेर्नुपर्ने छ। यो खण्डमा हेर्नु भने चाहिँ भिन्नता चाहिँ सुन्दरता हो। यसले सुन्दर कुराहरू तयार गर्छ, प्रभुको काम हुन्छ, विभिन्न किसिमको परिस्थितिहरूलाई सामना गर्छ र हामी मिलेर राम्रो परिवार बनाउन सक्छौँ। हामी भिन्नतालाई हामीले स्वीकार गर्यौँ भने हामीले राम्रो प्रकारको मण्डली खडा गर्न सक्छौँ। हाम्रो श्रीमान श्रीमतीकै कुरा गर्ने भने श्रीमती अर्कै प्रकारको छ, श्रीमान अर्कै प्रकारको छ, दुईजना मिलेर हामीले सुन्दर छोराछोरीहरू जन्माउँछौँ अनि सुन्दर कुराहरू हुन्छ। उसमा भएको त्यो जुन खुबीहरू क्षमताहरू छन् केटा मान्छे र केटी मान्छेको बिचमा, त्यो एउटा जब सँगै हुन्छ, जब त्यो मिसिन्छ, त्यसपछि गएर असल कुरोहरूको निर्माण हुन्छ, असल कुरोहरूको सुरुवात हुन्छ। दुईजनाको भिन्नताले गर्दा, तिनजनाको भिन्नताले गर्दाखेरि चर्च राम्रो हुन्छ, घर परिवार राम्रो हुन्छ, संसार राम्रो हुन्छ, प्रभुको महिमा हुन्छ, आश्चर्यकर्म हुन्छ। तर त्यसलाई नै हामीले नराम्रो प्रकारले गऱ्यौँ भने त्यो झगडाको बिउ हुन्छ, मारामार हुन्छ, कटाकट हुन्छ, लुचालुच हुन्छ, घर भत्किन्छ, परिवार फुट्छ, सबै कुरा खत्तम हुन्छ।
भिन्नताले घमण्ड गर्दा।
भिन्नताले घमण्ड ल्याउँछ। भिन्नता चाहिँ आजको मेरो भनाइ के छ भने पत्रुस र युहन्ना अनुसार भिन्नता चाहिँ सुन्दरता हो। प्रभु कामको निम्ति यो असल छ, परिवारको निम्ति असल छ, सबैको निम्ति असल छ। 6 पदमा यसरी लेखिएको छ, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। पत्रुसले त्यो भनेछ नि, सुन छैन, चाँदी छैन, पैसा छैन, केही छैन, तर जे छ त्यो चाहिँ म तँलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। येशूको नाम त छ नि, छैन? छ तपाईँसँग येशूको नाम छैन? छ नि, येशू त छ नि, होइन? त्यही नै रहेछ सबैभन्दा ठुलो कुरो, त्यही नै रहेछ हामीलाई चाहिने कुरो, त्यही नै रहेछ आश्चर्य कर्मको मुख्य स्रोत चाहिँ येशू ख्रीष्ट, येशूको नाउँ। अनि पत्रुसले भन्छ अनि समाउँछ हात र ती लङ्गडोलाई अनि उठाउँछ र ती व्यक्ति उठेर हिँड्छ, जुरुक्कै उठ्छ, हिँड्छ। पाठ अनि हामी 8मा हेरौँ। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। अनि 8 पदलाई हेर्ने हो भने चाहिँ जीवनमा परिवर्तन आएको कुरो छ। 40 वर्षसम्म आमाको गर्भमा लङ्गडो जन्मिएका, 40 वर्षसम्म विवाह गरेको कुराहरू थाहा भएन, त्यहाँ लेखेको छैन कस्तो थियो के थियो, त उमेर त्यहाँ बताइएको छ, उसको अवस्था त्यहाँ बताइएको छ। अनि 40 वर्षपछि उसको जीवनमा जब पत्रुस र युहन्नासँग भेटघाट भयो, प्रार्थना गरियो येशूको नाउँमा, नासरतको येशू ख्रीष्टको नाउँमा, त्यो मान्छे, त्यो 40 वर्षको मान्छेको खुट्टामा ताकत पस्यो। त्यो कामै नलाग्ने खुट्टो, हिँड्नै नसक्ने खुट्टो, त्यो लङ्गडो खुट्टोले काम गर्न थाल्यो, हिँड्न थाल्यो, उफ्रिन थाल्यो, परमेश्वरको प्रशंसा गर्न थाल्यो, मन्दिरभित्र मण्डलीहरूमा पस्न थाल्यो। महान काम उसको जीवनमा भयो, जीवनमा परिवर्तन आयो। आयो के अझै लङ्गडै छ, हिँड्नै नसकिरहेछ, अझै मागेर बसिरहेछ। आयो परिवर्तन। अब जब हिँड्न सक्ने भएपछि के हुन्छ? पहिलो कुरो त शरीरमा परिवर्तन आयो, आएन? हिँड्नै नसक्ने मान्छे हिँड्न थाल्यो। अब म लङ्गडो भयो भने हिँड्न सक्दैन। पहिलो कुरो त शरीरमा परिवर्तन आयो, हिँड्यो, अब दौडिन थाल्यो, उफ्रिन थाल्यो। ऊ अब अर्काले बोक्नुपर्ने अवस्था छैन, उसलाई कसैले बोकेर ल्याउनु पर्दैन, लानु पर्दैन। उसको जीवनमा, उसको शरीरमा परिवर्तन आयो। पहिलो कुरो आयो परिवर्तन आयो। दोस्रो कुरो चाहिँ के आयो भने आर्थिक पनि पक्कै परिवर्तन आयो होला। हिँड्न सक्ने भएपछि अब उफ्रिन सक्ने भएपछि अब कसैले उसलाई अब बोक्नु पर्ने, खुवाउनु पर्ने, हिँडाउनु पर्ने, लाउनु पर्ने भनेपछि उसैले के गरेर पनि दुई चार पैसा कमाउनु पनि सक्यो होला नि त, सकेन होइन? हिँड्न सक्ने भएपछि दुई चार पैसा आर्थिक रूपमा पनि मेरो परिवर्तन आयो उसको जीवन। तेस्रो कुरो आत्मामा परिवर्तन आयो। परमेश्वरलाई चिन्यो, परमेश्वरलाई देख्यो, परमेश्वरलाई भेट्यो, परमेश्वरको महान काम चाख्यो, उसको जीवनमा परिवर्तन आयो, आत्मिक परिवर्तन आयो। मलाई कहिलेकाहीँ यो पनि लाग्छ, हाम्रो देशमा पनि त्यस्तो माग्नेहरू हुन्छ नि, अब त्यस्तो सद्य खुट्टाहरू नि बाँध्दो रहेछ भनेर हामीले सुनेको थियौँ। कहिलेकाहीँ बिरामी नभएको मान्छेले बिरामी पारेर म आफै पनि एकचोटि छक्क परेको छु। रत्न पार्कमा एउटा त्यति धेरै उमेरको होइन, 6-7 वर्षको उमेरको बच्चा, त्यहाँ त्यो मान्छेहरू हिँड्ने पेटीमा एकदमै बिरामी, त्यहाँ छटपटी लाग्यो। म भने पहिला पटक हो बिचरा के भएको, यसले त उठाएर हस्पिटल लानु पऱ्यो भने ठाने मैले, भरे पैसा पो मागिनँ। अरूले भन्छ यो सधैँ यस्तै हो, यो त पैसा माग्ने हो, यो त होइन, यो त के भएको छैन यो त भन्छन्। आफूले पनि विश्वास लागेको छैन, आफ्नो आँखाले देखिएको छ, त्यहाँ आपत्ति भइरहेछ, त्यहाँ समस्या भएको देखिरहेछ, त्यो मर्ला जस्तो देखिरहेछ। मलाई त ल त्यो ट्याक्सी बोलाएर हस्पिटल लानु पऱ्यो, यसले यसको शरीर, यसको के अरे यसको जीवन बचाइदिनु पऱ्यो भन्ने मेरो मनमा। अरूहरूले पनि पत्याउँदै पत्याउँदैन, यो सधैँ यस्तै हो, यही माग्छन्, यतिकै हो, बेलुका यति पैसा जम्मा गरेर जान्छ है। अब माग्नेहरूको पनि आफ्नो आफ्नो उद्देश्यहरू रहेछ, त्यसरी मागेर जाँदो रहेछ। अनि जीवनमा कहिलेकाहीँ मान्छेले त्यो कमजोरीलाई पनि फाइदाको रूपमा लिँदो रहेछ। जीवनमा आफ्नो कमजोरी, आफ्नो अभाव, आफ्नो पीडा, आफ्नो लङ्गडोपन, आफ्नो समस्याहरूलाई लिएर कुनै न कुनैले चाहिँ फाइदाको रूपमा पनि लिँदो रहेछ। त्यसैले गर्दा यो लङ्गडो मानिसको अवस्था हेर्दाखेरि नेपालमा पनि कतिपटक त्यस्तो कुराहरू मैले देखेको थिएँ। अनि त्यही कुराहरू मलाई आज बिहान मनमा लागेको थियो। अनि 10 पदमा चाहिँ यसरी लेखेको छ, तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। अनि जब हाम्रो जीवनमा परिवर्तन आउँछ, मान्छेहरूले चिन्नै गाह्रो हुन्छ। हाम्रो अवस्था परिवर्तन भएपछि मान्छेले चिन्न गाह्रो हुन्छ कि। परमेश्वरले विश्वास गरेपछि त्यो लङ्गडोको खुट्टै पहिला खुन्डे खुन्डे गरेर हिँडेको भए त्यहीँ बसी भए चिन्थ्यो मान्छेले, खुट्टै केही भएको छैन त, अब खुट्टा राम्रो भयो, जीवन परिवर्तन भयो, कहाँ चिन्छ त? अर्को छिटो भएर बुढो मान्छे पनि 40 वर्षको बुढो पनि छिटो भएर हेन्सम भएर फटाफट हिँडिरहेछ, फटाफट दौडिरहेछ, प्रभु महिमा गरिरहेछ, कहाँ चिन्छ? पहिला जस्तो झुप्पे झाम्रे लुगा लाएर ड्याङ्गो मुख लाएर बसिराखेको भए पो चिन्छ त, यो यस्तै थियो, यही हो भन्थ्यो। अब फरक भएपछि चिन्दैन। अनि जब परमेश्वरले जीवन परिवर्तन गर्छ, जब हाम्रो अवस्थाहरू परिवर्तन हुन्छन्, अनि मान्छेले हामीलाई अलि चिन्न गाह्रो हुन्छ, अलि चिन्न गाह्रो हुन्छ। अनि यो 10 पदलाई हेर्ने हो भने हामीलाई पनि कतिपल्ट मान्छेले त्यसै भन्छन्, फलानाको छोरो होइन, त्यस्तो रे, फलानाको छोरो रे। अनि उनीहरूले हामीलाई पुरानै किसिमले चिन्छन्, त्यो भिख माग्ने किसिमले चिन्छन्, भिख माग्ने प्रकारले हेर्छन् अन्य जातिहरूले हामीलाई। ए यस्तो स्कुलमा पनि पास नभएको थियो यो त, पढ्दाखेरि पनि त्यो प्रायः 4 क्लासतिर पनि कहिलेकाहीँ फेल भइरहेको थियो। उनीहरूले त्यो प्रकारले हामीलाई बुझाइ हाम्रो त्यस्तो छ उनीहरूप्रति। अनि उनीहरूले ए यस्तो थियो, ए त्यति धेरै भात पनि खान अवस्था थिएन, लुगा पनि अलिक जाडो पनि त्यति राम्रो लुगा लाउने अवस्था थिएन है, गरिबी थियो, मगन्ती थियो, समस्यामै थियो। त्यस्तै येशूले नभेट्दाखेरि थियो नि त, थिएन, लङ्गडो जस्तै थियो नि त, थिएन हाम्रो अवस्था पनि होइन, खान्थ्यो नि त होइन, दुःख थिएन त, थियो त, थिएन त। अनि जब परमेश्वरलाई विश्वास गर्यो प्रभुले, युहन्ना र पत्रुसले जब त्यो मान्छेलाई प्रार्थना गरिदियो, त्यो मान्छे निको भयो। अनि हामीलाई पनि मानिसहरूले यसरी कतिपटक चिन्दैन। तपाईँको अवस्था परिवर्तन आएपछि चिन्न गाह्रो हुन्छ, तपाईँको आर्थिक अवस्था परिवर्तन भएपछि चिन्न गाह्रो हुन्छ, तपाईँको सबै कुरोहरू जब परिवर्तन हुन्छ, तपाईँको धन सम्पत्तिमा जब परिवर्तन आउँछ, त्यसपछि मानिसहरूले तपाईँले चिन्न गाह्रो हुन्छ। अनि हामीलाई मानिसहरूले चिन्न गाह्रो हुन्छ, किनभने हामी परमेश्वरको सन्तान हो, हामी परमेश्वरको छोराछोरी हौँ। हामीले परमेश्वरलाई आशिष दिनुभएको छ, हाम्रो जीवनमा परिवर्तन ल्याउनु भएको छ, हाम्रो जीवनलाई निको बनाउनु भएको छ, हाम्रो जीवनमा भएका पहिलाको दुःखहरू अब सुखमा परिवर्तन भएको छ, हाम्रो पहिलाको कुरोहरू अब हामीलाई अब परमेश्वरले सधैँभरिको निम्ति हटाइदिनु भएको छ। अनि त्यसैले गर्दा हाम्रो जीवन बेग्लै छ, हाम्रो जीवन भिन्नै छ, हाम्रो परिवार भिन्नै छ, हाम्रो अवस्था भिन्नै छ, हाम्रो आर्थिक अवस्था भिन्नै छ, हाम्रो हिँड्ने हाम्रो बोल्ने तरिकाहरू फरक छ, अब हाम्रो कुराहरू फरक छ। अनि मान्छेले चिन्नै गाह्रो हुन्छ, फलाना होइन र यो, फेरि उठ्नेछ। अनि हामी एकचोटि प्रार्थना गरौँ, उठौँ, उठौँ, उठ्नुहोस्। लङ्गडो भए पनि उठ्नुहोस्, लडेको भए पनि उठ्नुहोस्, जाडो भए पनि उठ्नुहोस्। ल, यो हितोपदेश हामी 24 अध्यायको
यहाँ यसरी लेखिएको छ, हितोपदेश 24 अध्यायको 16 पदमा, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्। आमेन।
हामी एकचोटि विचार गरौँ, परमेश्वरको वचनलाई हामीले गहिरो रूपमा यसलाई स्वीकार गरौँ।